चाहन्छु।
बिके, सुरु सुरुमा त सजिलै बिके।
चोकबाट पुरानो बजार भएर हाम्रो भानुचोकमा समापन हुने कार्यक्रम रहेकोले गर्दाखेरि तपाईँहरू पनि यस कार्यक्रममा उपस्थिति जनाउनु हुन हामी हार्दिक अनुरोध गर्दछौँ। हाम्रो नगर प्रमुखज्यूको अभियान शुक्रबार र सुधारबार भनी उद्घोष गरेर यो हाम्रो लागु दुर्व्यसनी विरुद्धको हाम्रो अभियान आज 100 विक्स 100 हप्ता पुगेको सहस र जानकारी गराउँदछौँ। यस अवसरमा आज यस र्याली कार्यक्रम रहेको छ। यस र्यालीमा तपाईँहरू पनि सहभागी भइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय धरानवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सबै नेपालीको चाहना लागु औषध उत्पादन, अवैध ओसार पसार र सेवन रहित समाजको कामना मूल नाराको साथमा हाम्रो नगर प्रमुखद्वारा शुक्रबारको दिनलाई सुधारबार भनी उद्घोष गरेर यो अभियान चलाएको आज 100 हप्ता भएको उपलक्ष्यमा आज यो र्याली चलिरहेको छ।
छ यो दुनियाँमा हामी विदेश लागि हार्दिकतापूर्वक चाहिँ आग्रह र अनुरोध गर्दै यो कार्यक्रम अत्यन्तै हामी संक्षिप्तमा गर्नेछौँ। छोटो रूपमा सम्बन्धित निकायका व्यक्तित्वहरूले हजुरहरूलाई केही सूचना सन्देश प्रवाह गर्नुहुनेछ। अनि हामीले सन्देशमूलक एउटा नाटक पनि हामीले अन्तिम अन्तिममा त्यो राखेका छौँ। त्यसका साथ हामीले यो कार्यक्रम आज समापन गर्ने तयारी गरेको तपाईँहरूको बिचमा मैले राख्दै कार्यक्रमतर्फ यहाँहरूलाई छोटो औपचारिक, धेरै होइन, यहाँहरूले झन्झट नमान्नुहोला, भाषण भूषण भन्न साथ अलिअलि हामीलाई भनेर भन्ने हुनुहुन्छ हेमचन्द्र राई, उहाँलाई पनि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर समाजसेवी तथा कलाकार क्याप्टेन हाम्रो पूर्ण लिम्बू सर हुनुहुन्छ, उहाँलाई पनि मैले मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर वडा नम्बर 9 को हाम्रो वडा अध्यक्षज्यू पनि हाम्रो बिचमा हुनुहुन्छ, अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 1 को हाम्रो कार्यवाहक अध्यक्षज्यू हाम्रो बिचमा हुनुहुन्छ, मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हाम्रो चाहिँ कार्यपालिका सदस्यज्यूहरू हुनुहुन्छ हाम्रो बिचमा, माथि मञ्चमा आएर अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर धरान उपमहानगरपालिकाको हाम्रो 10वटा महाशाखाहरू छ, 10वटा महाशाखाका महाशाखा प्रमुखज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ, उहाँहरूलाई पनि अतिथिको यथास्थानमा अतिथिको आसन ग्रहणको लागि मैले हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर हामीलाई यो हाम्रो कार्यक्रमलाई सबै भरपूर प्रभावकारी र जनजनमा चाहिँ सूचना प्रवाह गर्नका लागि पाल्नुहुने तपाईँ सबै सञ्चारकर्मी, विद्युतीय छापा माध्यममा काम गर्नुहुने सञ्चारकर्मी ज्यूहरूलाई पनि मैले अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र यहाँ तपाईँहरू एकदमै यो कार्यक्रमलाई भव्यताका साथ सम्पन्न गर्नका लागि र यो कार्यक्रमलाई शोभायमान दिनका लागि, त्यसै गरेर यो कार्यक्रमलाई महत्त्व दिएर पाल्नुहुने सबै धरान उपमहानगरपालिका वासीज्यूहरूलाई पनि मैले एकमुष्टमा यहाँ विद्यार्थीहरू देखेका छौँ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैलाई देखेको छु र वरपर पनि सबैले सुनिराख्नु भएको छ। यहाँहरूलाई पनि मैले यो कार्यक्रममा सहभागी अतिथिको आसन ग्रहणको लागि मुष्टमा हार्दिक अनुरोध गर्दछु। हामी अत्यन्तै छोटो, म हतार हतार पनि गरिरहेको छु, धेरै बोलिरहेको छुइनँ। यो कार्यक्रम हामीले अघि पनि मैले भनेको छु, छोटो, असाध्यै छोटो। अन्तिममा हामीले एउटा नाटक चाहिँ तयारी गर्नुभएको छ हाम्रो म्याडमले, उहाँको नेतृत्वमा त्यो नाटक पछाडि हामी कार्यक्रम सम्पन्न गर्नेछौँ। अब यस पछाडि मैले राष्ट्रिय गानको चाहिँ कार्यक्रम राखेको छु। वास्तवमा हामी राष्ट्रियता प्रति हामी सदैव ऋणी छौँ, कृतज्ञ छौँ। यद्यपि हामीले यो यस्ता औपचारिक कार्यक्रमहरूमा स्मरण गर्नुपर्छ। त्यसले गर्दाखेरि राष्ट्रिय गानमा सबैलाई उपस्थित भएर चाहिँ सहभागिता जनाइदिन हुनका लागि मैले हार्दिक अनुरोध गर्दछु। यहाँहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यसपछि उपस्थित सबै सम्पूर्ण महानुभावहरूलाई हार्दिक शब्दबाट स्वागत एवं यो कार्यक्रमको उद्देश्यमाथि प्रकाश पारिदिन हुनका लागि धरान उपमहानगरपालिकाको प्रमुख प्रशासकीय अधिकृत हाम्रो प्रज्ञा देवी निरौला म्याडमलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक भुवन म्याडमज्यू। आजको यस लागु औषध दुर्व्यसनी विरुद्धको अभियान 100 हप्ता पुगेको अवसरमा आयोजना गरिएको बृहत कार्यक्रमका अध्यक्षता ग्रहण गरिरहनुहुने आदरणीय नगर प्रमुखज्यू, डाँसमा आसीन रहनुभएको विभिन्न क्षेत्रबाट पाल्नुभएका अतिथिज्यूहरू, लागु पदार्थ विरुद्ध सचेतना जगाई अथवा आफू पनि सचेत भई समाजमा एउटा सभ्य र सुसंस्कृत माहौल सिर्जना गर्नुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न क्षेत्रबाट यहाँ उपस्थित रहनुभएका सम्पूर्ण शिष्ट विशिष्ट व्यक्तित्वहरूमा हार्दिक अभिवादन, नमस्कार। हामी एउटा सुन्दर समाजको परिकल्पना गरेर अगाडि बढिरहेका छौँ। विकासका विभिन्न चरणहरूबाट गुज्रिँदै अगाडि बढ्दा एउटा सभ्य समाज निर्माण भएन भने हामीले गरेको विकासले सार्थकता पाउन सक्दैन। जबसम्म मान्छेको विकास हुँदैन, जबसम्म मानवीय क्षमता अगाडि लिएर हामी काम गर्न सक्दैनौँ अथवा मानिसलाई अगाडि लिएर हामीले केन्द्रबिन्दुमा राखेर विकास निर्माण गर्न सकेनौँ भने सबै विकासहरू निरर्थक हुन्छन्। अहिले धरानको जल्दो बल्दो एउटा समस्याको रूपमा लागु औषध दुर्व्यसनीहरूको ठूलो जमात रहेको छ। त्यस विरुद्धको सचेतनामूलक कार्यक्रम सञ्चालन गर्दै गर्दै प्रत्येक शुक्रबारलाई सुधारबार भन्दै हाम्रो आदरणीय नगर प्रमुखज्यूको नेतृत्वमा सयौं हप्ता हामीले गुजारिसकेका छौँ। त्यसको एउटा वार्षिकीको रूपमा पनि शतवार्षिकी जस्तो भनौँ, शतवार्षिकी त नभनौँ, सयौं हप्ताको एउटा यो अवसरमा हामी उपस्थित भएका छौँ। यस कार्यक्रममा हजुरहरू सबैलाई हार्दिक स्वागत पनि गर्दछु। दुर्व्यसन धेरै यहाँहरूले थाहा पाइसक्नु भएको छ। विभिन्न कविज्यूहरूका कविता पनि सुन्यौँ, विभिन्न व्यक्तित्वहरूका भाषण पनि सुनेका छौँ, विभिन्न नाटकहरू सुनेका छौँ, हामीले र्यालीहरू गरेका छौँ। दुर्व्यसनी के हो भन्ने कुरामा हामी जागरुक भइसकेका छौँ। एउटा सामान्य भाषामा, सामान्य शब्दमा बुझ्दा दुर्व्यसन भनेको नराम्रो लत, चाहे त्यो जेसुकैको होस्। आज हामी लागु पदार्थको मात्रै कुरा गर्दैछौँ, तर एकचोटि विश्लेषण गरेर हेर्ने हो भने जिन्दगीमा कति धेरै दुर्व्यसन रहेछन् भनेर हामीले विश्लेषण गर्न सक्छौँ। एकछिन एउटा एकान्त ठाउँमा बसेर आफ्नो जिन्दगीको 24 घण्टालाई विश्लेषण गर्यौँ भने हामी विरुद्धका दुर्व्यसनहरू के के हुन् भनेर आफैले पत्ता लगाउन सक्छौँ। आफूले आफूलाई बाहेक अरू कसले चिन्छ र? आफू लुकेर होस् अथवा साथीहरूको सङ्गतमा लागेर होस् अथवा लैलैमा लागेर होस् अथवा चाखौँ भनेर होस् अथवा जेसुकै तवरले पनि हामीले कुनै चिजलाई नकारात्मक रूपमा अँगाल्दै लिएर गयौँ भने त्यसले दुर्व्यसनको रूप लिन्छ। र आजको मुख्य फोकसको रूपमा हामीले चाहिँ लागु पदार्थलाई नै जोडेका छौँ। यस विरुद्ध हामी सबैलाई लाग्नको लागि एउटा उत्प्रेरणा जगाउनु हुने आदरणीय नगर प्रमुखज्यूप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु र तमाम साथ दिनुभएकोमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो कार्यक्रमको बारेमा धेरै बोल्नुभन्दा पनि मैले एउटा धेरै अगाडि प्रतीकात्मक रूपमा एउटा कविता लेखेको थिएँ। यही कविता मार्फत यहाँहरूलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु। मेरो कविताको शीर्षक छ भो अब मलाई रक्सीले पुग्यो। भो अब म रक्सी पिउँदिन, पुग्यो मलाई यसको मात्रा। दसैँमा पिएँ, तिहारमा पिएँ, क्रिसमस डेमा नसामै थिएँ, कालेको बिहेमा खुट्टै टेकिन, साथीको बिहेमा उठ्नै सकिन, सानेला नुहाउँदा खप्नै सकिन, रक्सीको झोलमा डुबिदिएँ। त्यसैले त भो अब मलाई रक्सीले पुग्यो, भो अब म रक्सी पिउँदिन। आफ्नै बर्थडे थियो, पैँचो पनि तिर्नै पर्यो, 2-4 हजार झोलमा बगाएँ। अब भ्यालेन्टाइन डे आउँदैछ, डल्लीले दिएको चोट आलै छ, आश्वासनको मिठो गफ ताजै छ, नपिएर के गर्नु, त्यस दिन त पिउँछु, चोट पीडा दुःख सुख रक्सीमै भुल्छु। अनि भो म रक्सी पिउँदिन, भो मलाई रक्सीले पुग्यो, अब म रक्सी पिउँदिन। क्रिसमस डेमा रक्सीसँगै प्रभु येशू सम्झे, उनको दुःख तपस्यालाई आफै मनन गर्ने गौतम बुद्ध पनि मेरा देवता नै त हुन् नि। उनको नाममा नपिएर अन्याय के गरौँ, न्यु इयरमा पिएथे, नयाँ वर्षमा के गरौँ, अन्याय पो किन गरौँ, त्यस दिन पनि पिउँछु, अनि भो पिउँदिन म रक्सी, पुग्यो मलाई यसको मात्रा। मजासँग खुब पिए, सारा संसार आफैमा लिए, आनन्द र मोज गरे, घरबेटीको धपाइमा परे, फालिएको चिज झैँ भए, रक्सीलाई जीवन दिए, जति पिउनु मैले पिएँ, भो अब पुग्यो मलाई रक्सीको मात्रा, भो अब म पिउँदैन रक्सी। च्यान्टीले मलाई पिउन सिकायो, भट्टी पसलमा उसैले पुर्यायो, पहिले पहिले मसँग खुवायो, वास्तविक जीवनको स्वाद चखायो, रक्सीसँगै चुरोट पनि सिके, सुरु सुरुमा त सजिलै बिके, पछि पछि त म मगन्ते नै भएँ, रक्सी नखाई नसक्ने नै भएँ। च्यान्टी र म दुवै सँगसँगै हिँड्थ्यौँ, भट्टीमा गई रक्सीमा डुब्थ्यौँ, बिचारालाई क्यान्सरै भयो, भो अब मलाई पनि पुग्यो, रक्सीले पुग्यो, भो अब म रक्सी पिउँदिनँ। धन्यवाद। मैले यो एउटा प्रतीकात्मक कविता मार्फत लागु औषध दुर्व्यसन विरुद्धको एउटा मैले आफ्ना भावनाहरू यहाँ व्यक्त गरेको छु। हजुरहरूलाई पनि दुर्व्यसन विरुद्ध लाग्ने एउटा सप्रेरणा जागोस्। यसले तपाईँको क्षणिक जीवनलाई होइन, तपाईँको समग्र परिवारलाई, देशलाई र समग्र विश्वलाई नै यसले प्रभाव पार्छ। यसैबाट नै विभिन्न किसिमका गलत आचरणहरू, समाजमा हुने विशान्ति स्थापना हुने जस्ता कार्यले गर्दाखेरि, कारणले गर्दाखेरि हामीले गरेका अन्य सबै कुराहरू निरर्थक हुन जान्छन्। त्यसैले एउटा समाजलाई सभ्य समाज निर्माण गर्नको लागि सभ्य नागरिकको पहिचान दिन सकौँ र सबैले आफूसहित आफ्नो वरपर यो एउटा जनजागरण फैलाएर दुर्व्यसन विरुद्ध लागौँ। धन्यवाद, नमस्कार।